Welcome to Education Nepal YouTube channel. Education Nepal YouTube channel हजुरहरूलाई स्वागत छ। आज हामी प्लस टू साइन्सतर्फको म्याथमेटिक्स सब्जेक्टको लिमिट्स भन्ने च्याप्टरमा आज हामी यो पार्ट 2 पढ्न गइरहेका छौँ। र यसअघि मैले हजुरहरूलाई यो लिमिट्सको पार्ट 1मा चाहिँ बेसिक लिमिट्सको कन्सेप्ट र यसको इन्डिटर्मिनिस्टिक फर्म र त्यसलाई कसरी सल्भ गर्ने त भनेर चार पाँचवटा मेथड पढाइसकेको छु। र आज हामी चाहिँ आजको क्लासमा स्ट्यान्डर्ड फर्मुला प्रयोग गरेर कसरी लिमिटको भ्यालु निकाल्ने र कसरी त्यसलाई ब्यालेन्स गर्ने भनेर सिक्छौँ। र हाम्रो यहाँ स्ट्यान्डर्ड फर्मुला रहेको छ दुईटा साथीहरू, यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। फर्स्ट भनेको हाम्रो limit theta tends to 0 sine theta upon theta equal to 1, यो हाम्रो स्ट्यान्डर्ड फर्मुला हो, यो हजुरहरूले ख्याल गर्नुहोला। र नेक्स्ट स्ट्यान्डर्ड फर्मुला भनेको हाम्रो limit theta tends to 0 tan theta upon theta equal to 1, र यो पनि हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। अब हामी केही क्वेसनहरू प्र्याक्टिस गर्छौँ। साथीहरू, हाम्रो लिमिटको फर्स्ट क्वेसन रहेको छ 1 नम्बरमा limit x tends to 0 sine x upon x। यो भनेको यहाँ चाहिँ एक्स टेन्स टु 0 भनेको यो एक्सको भ्यालु चाहिँ जिरोको नियरमा हुन्छ, तर एक्स इक्वल टु 0 कहिले पनि हुँदैन। र हामीहरूले यो फङ्सनमा चाहिँ x equal to 0 put गर्न सक्छौँ साथीहरू। र हामीहरूले एक्स इक्वल टु 0 यहाँ पुट गरेर हेर्दाखेरि एकचोटि पुट गरेर हेर्छौँ, यहाँ माथि चाहिँ साइन 0 भयो, साइन 0को भ्यालु 0 हो र तल चाहिँ 0 भयो साथीहरू। यहाँ चाहिँ 0 बाई 0 फर्म भयो साथीहरू, यो हजुरहरूले ख्याल गर्नुहोला, यो चाहिँ 0 बाई 0 फर्म। र अब यसलाई हामीहरूले सल्भ गर्दाखेरि कसरी सल्भ गर्न सक्छौँ भन्दाखेरि लाई स्ट्यान्डर्ड फर्मुलामा ब्यालेन्स गर्नुपर्छ साथीहरू। त्यही भएर मैले लिमिट एक्स टेन्स टु 0 लेखेँ र स्ट्यान्डर्ड फर्मुला भनेको हाम्रो यो 1 नम्बरको स्ट्यान्डर्ड फर्मुलामा मैले यसलाई ब्यालेन्स गर्छु। र ब्यालेन्स गर्दाखेरि यहाँ चाहिँ साइन एएक्स अपन यहाँ मुनि चाहिँ यहाँ चाहिँ एङ्गलमा जति आएको छ, यहाँ थिटा आएको छ भने थिटै हुन्छ र यहाँ एङ्गलमा एएक्स आएको छ भने यहाँ एएक्सै हुन्छ साथीहरू। अनि यहाँ भनेको यक्स मात्रै छ र हामीले चाहिँ यहाँ ए बढी थप्यौँ र मैले यसलाई काट्नलाई इन्टु ए यहाँ गरेँ। यहाँ एलाई इन्टु गरेपछि यो ए र ए कट्छ र यही फर्मेटमा यो गयो साथीहरू। र अब चाहिँ हामीहरूले यदि यहाँ चाहिँ अब यो लिमिटमा मैले चाहिँ यसलाई लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा यसले मल्टिप्लिकेसन गर्ने भने अगाडि चाहिँ एक्स आउँछ र यता चाहिँ 0 आउँछ। Limit x tends to 0 sine x upon x भनेको यो हाम्रो यो 1 नम्बरको स्ट्यान्डर्ड फर्मेटमा गयो र यसको ठाउँमा चाहिँ हामीहरूले 1 लेख्न सक्छौँ साथीहरू। 1 इन्टु अनि यो इन्टु यो ब्यालेन्स गरेको टर्म भनेको ए हो साथीहरू र 1 इन्टु ए भनेको ए नै यसको एन्सर हो र हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। नेक्स्ट क्वेसन रहेको छ साथीहरू 2 नम्बरमा limit x tends to 0 tan bx upon x रहेको छ र यसलाई पनि हामीहरूले यस्तै झै गर्छौँ र यसको ठाउँमा पनि हामीहरूले यहाँ यो अब लिमिट एक्स इक्वल टु 0 यहाँ पुट गरेर हेर्दाखेरि साथीहरू यहाँ टेन 0 आउँछ, टेन 0 भनेको 0 हो साथीहरू। अनि अब यक्स भनेको पनि यहाँ 0 बाई 0 फर्म आयो, इन्डिटर्मिनिस्टिक फर्म हो र यसलाई हामीहरूले सल्भ गर्दाखेरि यो यसलाई पनि यो 2 नम्बरको यो टेनको स्ट्यान्डर्ड फर्मुला अनुसार यसलाई ब्यालेन्स गर्छौँ र ब्यालेन्स गर्दाखेरि लिमिट एक्स टेन्स टु 0, अब मैले ब्यालेन्स गरेँ साथीहरू, यहाँ चाहिँ ट्यान बिएक्स अपन यहाँ एङ्गलमा जति आएको छ मुनि पनि त्यति आउँछ, त्यही भएर यहाँ बिएक्स आएको छ र मैले मुनि पनि बिएक्स लेखेँ र यहाँ चाहिँ मैले बी त्यसै यो कन्सटेन्ट त्यसै थपेको छु र बीलाई काट्नलाई मैले इन्टु बी यहाँ गर्छु। अनि यो भनेको हाम्रो यो 2 नम्बरको स्ट्यान्डर्ड फर्मुला अनुसार अब मैले यो लिमिटको भ्यालुमा पनि मैले यहाँ बीले लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड मल्टिप्लिकेसन गर्ने हो भने 0 इन्टु बी भनेको 0 हुन्छ र limit bx tends to 0 tan bx upon bx भनेको यो 2 नम्बरको स्ट्यान्डर्ड फर्मुला अनुसार यो ब्यालेन्स हुन्छ साथीहरू। र यसको ठाउँमा हामीहरूले 1 लेख्न सकिन्छ, इन्टु यो बीको बी हुन्छ साथीहरू र 1 इन्टु बी भनेको बी हुन्छ र यसको पनि एन्सर यही हो, हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। र नेक्स्ट क्वेसन रहेको छ साथीहरू 3 नम्बरमा limit x tends to a sine x minus a upon x square minus a square रहेको छ र यसमा पनि हामीहरूले यो भ्यालु पुट गरेर हेर्छौँ र एक्सको ठाउँमा ए राख्ने हो भने यहाँ चाहिँ यहाँ साइन 0 आयो, साइन 0 भनेको 0 आउँछ साथीहरू, अपन अनि यो मुनि पनि एक्सको ठाउँमा ए राख्ने हो भने 0 आउँछ, यो 0 बाई 0 फर्म आयो। र यसलाई हामीहरूले सल्भ गर्दाखेरि कसरी सल्भ गर्न सक्छौँ भन्दाखेरि अब limit x tends to a, अब चाहिँ साथीहरू यो मुनिकोलाई मैले यो साइन एक्स माइनस ए छ र यो मुनिको टर्मलाई चाहिँ मैले यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा खोल्छु। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भनेको यहाँ चाहिँ मैले a minus b x minus a हुन्छ, यो माइनस टर्मलाई अगाडि लेखेँ अनि इन्टु ए प्लस बी भनेको एक्स प्लस ए हुन्छ साथीहरू। यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा मैले यसलाई खोलेँ र अब चाहिँ मैले यहाँ एङ्गलमा एक्स माइनस ए छ र यहाँ मुनि पनि एक्स माइनस ए छ, त्यही भएर यसलाई मैले लिएर यसलाई ब्यालेन्स गर्छु साथीहरू साइनको स्ट्यान्डर्ड फर्मुलामा। र यहाँ के हुन्छ भन्दाखेरि लिमिट अब यो यसलाई चाहिँ मैले ब्यालेन्स गर्छु साथीहरू र ब्यालेन्स गर्दाखेरि एक्स टेन्स टु ए, अब यहाँ भनेको हाम्रो sine x minus a upon अब यसको एङ्गलमा एक्स माइनस ए आएपछि मैले मुनि पनि एक्स माइनस ए लेख्छु र इन्टु अब मैले चाहिँ यो वान अपन यसलाई चाहिँ यो एक्स प्लस एलाई छुट्याइदिएँ साथीहरू, एक्स प्लस ए मैले यहाँ लेखेँ र यसलाई अझै फर्दर स्टेप अगाडि बढाउने हो भने यो चाहिँ एउटा लिमिट यो प्लस ए चाहिँ यता आउँदाखेरि माइनस ए गराउन पाइन्छ साथीहरू हामीहरूले र माइनस ए गराउँदाखेरि यो यक्स यो प्लस ए यता आउँदाखेरि minus a tends to 0 गराउन पाइन्छ र त्यति भएपछि हामीले यसलाई यो सुरुकोलाई हामीले लिमिटको साइनवाला स्ट्यान्डर्ड फर्मुलामा यसलाई ब्यालेन्स गर्न सक्छौँ। Sine x minus a upon x minus a यहाँ आयो अनि यहाँ चाहिँ इन्टु र अर्को लिमिट भनेको limit x tends to a र यहाँ आएको टर्म भनेको हाम्रो one upon x plus a चाहिँ हाम्रो यहाँ आएको छ। र अब हामीहरूले यसलाई यो फर्स्ट टर्मलाई चाहिँ हामीहरूले लिमिटको स्ट्यान्डर्ड फर्मुला साइन वाला फर्मुला यहाँ मैले यहाँ माथि यहाँ छ साथीहरू, यहाँ छ त्यो फर्मुला, त्यस अनुसार ब्यालेन्स गर्दाखेरि यसको ठाउँमा 1 लेख्न पाइन्छ साथीहरू, 1 अनि इन्टु र यसमा चाहिँ हामीहरूले यक्सको ठाउँमा ए पुट गर्दाखेरि 1 अपन अनि ए प्लस ए भनेको 2a हुन्छ साथीहरू र 1 इन्टु 2a भनेको हाम्रो एन्सर 1 इन्टु 1 अपन 2a भनेको हाम्रो एन्सर 1 अपन 2a आउँछ। यो नै एन्सर हो र हजुरहरूले ख्याल गर्नुहोला। हाम्रो नेक्स्ट क्वेसन रहेको छ 4 नम्बरमा limit x tends to 0 sine px upon tan qx रहेको छ र अब हामीहरूले यसमा चाहिँ यो लिमिटको भ्यालु पुट गरेर हेर्छौँ साथीहरू। पुट गर्दाखेरि यहाँ भनेको एक्स टेन्स टु 0 भएपछि एक्सको ठाउँमा 0 यहाँ राखेर हेर्ने हो भने यो भनेको साइन 0 आउँछ यहाँ र यहाँ पनि एक्सको ठाउँमा 0 राख्ने हो भने यहाँ पनि मुनि टेन 0 आउँछ र साइन 0 भनेको पनि 0 हो साथीहरू र टेन 0 भनेको 0 हो, यो भनेको 0 बाई 0 फर्म आयो। र अब हामीहरूले यसलाई अगाडि बढाउँदाखेरि हामीहरूले यहाँ चाहिँ यसलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ साथीहरू। ब्यालेन्स गर्दाखेरि चाहिँ यसलाई हामीले ब्यालेन्स गर्छौँ। ब्यालेन्स गर्दाखेरि लिमिट एक्स टेन्स टु 0 अनि ब्यालेन्स गर्दाखेरि साथीहरू यहाँ भनेको साइन पिएक्स अपन यहाँ एङ्गलमा जति आएको छ त्यति हामीले मुनि लेख्छौँ र अब चाहिँ मैले यहाँ थपेको टर्म भनेको यो पिएक्स यहाँ पुरै टर्म थपेको छु, यसलाई काट्नलाई मैले इन्टु पिएक्स गरेँ र यति गरेपछि यो ब्यालेन्स हुन्छ साथीहरू। अनि अपन अनि यहाँ मुनि रहेको टर्म भनेको हाम्रो टेन क्युएक्स छ र यहाँ चाहिँ मैले टेन क्युएक्स यो यही टर्म लेखेँ र यसको एङ्गलमा क्युएक्स आएको छ र अब मैले मुनि पनि यहाँ चाहिँ क्युएक्स लेख्छु साथीहरू यो सेम बनाउनलाई र यहाँ क्युएक्स मैले थपेको छु र यसलाई काट्नलाई यहाँ चाहिँ क्युएक्स मैले यहाँ लेखेँ र अब चाहिँ मैले यहाँ लिमिट छुट्याउँछु साथीहरू। लिमिट छुट्याउँदाखेरि यो यक्स यक्स यहाँ काट्न पाइन्छ साथीहरू र अब चाहिँ मैले यसको लिमिट छुट्याउँछु र लिमिट छुट्याउँदाखेरि हाम्रो यहाँ चाहिँ माथि लिमिट x tends to 0 छ साथीहरू। र अब यसलाई चाहिँ हामीहरूले यहाँ साइन px upon px र यसलाई मैले ब्राकेटमा राखेँ साथीहरू, ब्राकेट इन्टु यहाँ चाहिँ p भयो साथीहरू, अपन यसलाई पनि मैले लिमिट छुट्याएँ भने लिमिट x tends to 0 यहाँ tan qx by qx into q हुन्छ साथीहरू। र यो भनेको मैले किन छुट्याएँ त भन्दाखेरि यो माथि भनेको मैले साइनको स्ट्यान्डर्ड फर्मुलामा यसलाई ब्यालेन्स गर्नलाई र तल भनेको मैले यसलाई ट्यानको स्ट्यान्डर्ड फर्मुलामा ब्यालेन्स गर्नलाई मैले यो गरेँ। र यो गरेपछि यो भनेको यहाँ पीले मल्टिप्लिकेसन गर्न सकिन्छ साथीहरू लिमिटमा, अनि यहाँ क्यूले मल्टिप्लिकेसन गर्न सकिन्छ। र यसलाई हामीहरूले अगाडि बढाउने हो भने अब हामीले यसको स्ट्यान्डर्ड फर्मुला प्रयोग गर्छौँ र स्ट्यान्डर्ड फर्मुला प्रयोग गर्ने हो भने हाम्रो के आउँछ त भन्दाखेरि यहाँ माथि भनेको 1 इन्टु पी आउँछ र 1 इन्टु पी भनेको साथीहरू पी नै हुन्छ। र यहाँ मुनि भनेको 1 इन्टु यसको ठाउँमा 1 हामीले टेनको स्ट्यान्डर्ड फर्मुलामा यसलाई ब्यालेन्स गर्न सक्छौँ र ब्यालेन्स गर्दाखेरि यहाँ चाहिँ 1 आउँछ र 1 इन्टु क्यू भनेको क्यू आउँछ र पी अपन क्यू नै यसको एन्सर हो। र हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। साथीहरू, हाम्रो लिमिटको नेक्स्ट क्वेसन भनेको 5 नम्बरमा रहेको छ limit x tends to 0 sin x into cos bx upon sin cx। र यसलाई हामीहरूले अब यसको भ्यालु निकाल्दाखेरि साथीहरू हामीले कसरी भ्यालु निकाल्न सक्छौँ त भन्दाखेरि अब हामीहरूले यहाँ यो लिमिटको भ्यालु पुट गरेर छौँ र पुट गर्दाखेरि x इक्वल टु 0 यहाँ पुट गर्दाखेरि यहाँ साइन 0 आउँछ र यहाँ इन्टु यो कस 0 मुनि भनेको साइन 0 र यो भनेको 0 बाई 0 फर्म आयो साथीहरू, 0 बाई 0 फर्म आयो। र अब हामीहरूले यसको भ्यालु निकाल्दाखेरि हामीहरूले यहाँ चाहिँ साइनलाई चाहिँ लिमिट x tends to 0 यहाँ भएको साइनलाई हामीहरूले यसको स्ट्यान्डर्ड फर्ममा ब्यालेन्स गर्छौँ साथीहरू। र ब्यालेन्स गर्दाखेरि चाहिँ यहाँ मुनि चाहिँ हाम्रो कति यहाँ भनेको हाम्रो साइन एएक्स आएको छ र यहाँ एङ्गलमा जति छ त्यति मैले यहाँ लेखेँ इन्टु एएक्स र अपन एएक्स। अनि यसलाई मैले काट्नलाई साथीहरू यहाँ इन्टु एएक्स गर्छु र यहाँ मुनि रहेको टर्म भनेको हाम्रो साइन सिएक्स छ र यसलाई पनि मैले ब्यालेन्स गर्छु साथीहरू। यहाँ चाहिँ साइन सिएक्स अपन यो एङ्गलमा जति छ त्यति मैले तल लेखेँ सिएक्स इन्टु अब यसलाई यो मैले थपेको र यसलाई काट्नलाई मैले इन्टु सिएक्स यहाँ गर्छु साथीहरू। अनि इन्टु यहाँ चाहिँ लिमिटको भ्यालु टुक्र्याउनु पाइन्छ हामीहरूले र लिमिटको भ्यालु टुक्र्याउँदाखेरि लिमिट x tends to 0 यहाँ भनेको कस बिएक्स छ र यहाँ मैले कस बिएक्स लेखेँ साथीहरू। र अब मैले यसलाई अघि बढाउँदाखेरि यहाँ कसरी गर्न सक्छु त भन्दाखेरि यो भनेको हाम्रो यहाँ चाहिँ कट्ने टर्म कटाउँछु, कट्ने टर्म एक्स र एक्स कट्छ साथीहरू। र यसलाई चाहिँ मैले अब यो लिमिटको स्ट्यान्डर्ड फर्मुला अनुसार यो ब्यालेन्स हुन्छ साथीहरू, यो टर्म र यो टर्म यसको ठाउँमा 1 लेख्न सकिन्छ र 1 इन्टु 1 इन्टु ए भनेको यो लिमिटलाई पनि तलमाथि टुक्र्याउन सकिन्छ साथीहरू। र टुक्र्याएपछि यो साइन्सको स्ट्यान्डर्ड फर्मुला ब्यालेन्स भयो र यो पनि साइनको स्ट्यान्डर्ड फर्मुला ब्यालेन्स भयो। र यहाँ चाहिँ 1 इन्टु ए भनेको ए आउँछ साथीहरू, ए अपन अनि यहाँ मुनि पनि 1 इन्टु सी भनेको सी आउँछ। र यसमा चाहिँ हामीहरूले एक्सको ठाउँमा 0 राख्ने हो भने यहाँ कति आउँछ त भन्दाखेरि कस 0 आउँछ साथीहरू। कस 0 भनेको हाम्रो कस 0को भ्यालु भनेको इन्टु 1 हो र यसको एन्सर चाहिँ ए बाई सी आयो, यो नै यसको एन्सर हो। र हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। हाम्रो नेक्स्ट क्वेसन रहेको छ 5 नम्बरमा limit x tends to 0 1 minus cos x upon x square। र यसलाई हामीहरूले यहाँ एक्सको ठाउँमा चाहिँ 0 पुट गर्ने हो भने कस 0 भनेको 0 हो साथीहरू, 1 बाई 1 बाई 0 आउँछ र 1 बाई 0 भनेको हाम्रो इन्फिनिटी फर्म आयो साथीहरू। यो हजुरहरूले ख्याल गर्नुहोला इन्फिनिटी फर्म।
र यसलाई चाहिँ हामीहरूले अब यो 1 माइनस कस एक्स हो र यसलाई चाहिँ हामीहरूले अब यो कस टु एक्सको फर्मुलामा आधारित छ साथीहरू यो फर्मुला। र मैले हजुरहरूलाई यहाँ लेखिदिन्छु, कस टु ए भनेको हाम्रो cos square A minus sine square A हुन्छ। र हामीहरूले यो स्क्वायरको फर्स्ट फर्मुला पनि पढिसकेका छौँ, sine square A plus cos square A equal to 1 भनेर पढिसकेका छौँ साथीहरू। अनि हामीहरूले अब यसमा यो फर्स्ट फर्मुला हो साथीहरू, यो फर्स्ट। हाम्रो सेकेन्ड फर्मुला भनेको कस टु ए इक्वल टु यहाँ चाहिँ यो साइन स्क्वायरको ठाउँमा अथवा कस स्क्वायरको ठाउँमा भ्यालु राख्ने हो भने यहाँ चाहिँ 1 माइनस 2 साइन स्क्वायर ए आउँछ साथीहरू। अनि यसको थर्ड फर्मुला भनेको cos 2a equal to 2 cos square A minus 1 हुन्छ। यसबाट हामीहरूले यहाँ टु साइन स्क्वायर ए को भ्यालु निकाल्ने हो भने यो कस टु एलाई यता लानुपर्छ र वान अनि प्लस कस टु यता जाँदाखेरि 1 माइनस कस टु ए हुन्छ। यहाँ चाहिँ मैले यसो लेख्न नमिलेर माथिपट्टि लेख्दै हजुरहरूलाई यो बुझ्नुहोला। इक्वल टु अनि यो माइनस टु साइन स्क्वायर ए चाहिँ यसलाई अगाडि ल्याउने हो भने यो प्लस टु साइन स्क्वायर ए हुन्छ साथीहरू। अनि हाम्रो अब नेक्स्ट फर्मुला भनेको यसबाट पनि डिराइभ हुन्छ र यसबाट टु कस स्क्वायर ए को हामीहरूले फर्मुला डिराइभ गऱ्यो भने साथीहरू के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ कस टु ए यहीँ छ र यो माइनस वान चाहिँ यता ल्याउने हो भने प्लस वान हुन्छ, इक्वल टु यो भनेको के आउँछ त भन्दाखेरि टु कस स्क्वायर ए आउँछ साथीहरू। मैले हजुरहरूलाई यहाँ लेखिदिएँ, यहाँ लेखिदिन्छु। यहाँ हाम्रो फर्मुला भनेको कस, यहाँ चाहिँ हाम्रो फर्स्ट फर्मुला भनेको 1 minus cos 2a equal to 2 sine square A आयो साथीहरू। अनि हाम्रो नेक्स्ट फर्मुला भनेको वान प्लस यो दुई नम्बरको फर्मुला, यो formula 1 plus cos 2a equal to हाम्रो यसको फर्मुला चाहिँ टु कस स्क्वायर ए चाहिँ हाम्रो यो, यसलाई हामीले फोर नम्बर र यसलाई फाइभ नम्बर दिन सक्छौँ। र यसबाट हामीहरूले हाफ एङ्गलको फर्मुला निकाल्ने हो भने वान माइनस कस यो टू चाहिँ उता डिभाइड हुन जान्छ साथीहरू, equal to 2 sine square। यहाँ यो टू चाहिँ यहाँ एमा एङ्गलमा मल्टिप्लिकेसन भएको छ भने यता जाँदा भाग हुन्छ, ए बाई टू हुन्छ साथीहरू। अनि यसबाट पनि हामीहरूले के फर्मुला डिराइभ गर्न सक्छौँ त भन्दाखेरि 1 plus cos A equal to हाम्रो 2 cos square A by 2 हाम्रो यो फर्मुला आउँछ। र अब हामीहरूले यहाँ चाहिँ यही फर्मुला प्रयोग गर्छौँ र हाम्रो यहाँ वान माइनस कस ए को फर्मुला यो र यही फर्मुला प्रयोग गर्छौँ। र यहाँ चाहिँ मैले limit x tends to 0, अब मैले यो फर्मुला यहाँ राख्छु साथीहरू। यो भनेको हाम्रो के आउँछ त भन्दाखेरि वान माइनस कस एक्स र एक्सको ठाउँमा एको ठाउँमा हाम्रो एक्स आएको छ, यो भनेको 2 sine square x by 2 हुन्छ साथीहरू। अनि अब मुनि चाहिँ हाम्रो यक्स स्क्वायरै छ र अब चाहिँ हामीहरूले यो यसलाई साइनको स्ट्यान्डर्ड फर्मुलामा ब्यालेन्स गर्छौँ साथीहरू। हामीहरूले यसलाई यो साइनको स्ट्यान्डर्ड फर्मुलामा ब्यालेन्स गर्दा साथीहरू कसरी गर्न सकिन्छ भन्दाखेरि टु कन्स्ट्यान्ट मैले अगाडि लेखेँ अनि लिमिट यहाँ चाहिँ यक्स टेन्स टु 0 र यो यसलाई चाहिँ यो भनेको sine square x by 2 हो साथीहरू। र यसलाई यो मुनि चाहिँ यक्स स्क्वायर रहेको छ साथीहरू र यसलाई होल स्क्वायर गराउने हो भने चाहिँ मैले यहाँ चाहिँ यो यहाँ जे छ यक्स बाई टू छ त्यही मैले मुनि यक्स बाई टू लेखेँ र यसलाई स्क्वायर गर्ने हो भने साथीहरू, यसलाई स्क्वायर गर्ने भने यक्स स्क्वायर आउँछ। यो चाहिँ मुनिको टर्म यहीँ छ र अपन अनि के आउँछ त भन्दाखेरि अपन 4 आउँछ र अपन 4लाई काट्नलाई मैले इन्टु 4 गरेँ भने यहाँ चाहिँ यो ब्यालेन्स हुन्छ साथीहरू। र यसलाई फर्दर स्टेप अगाडि बढाउने हो भने हाम्रो के आउँछ त भन्दाखेरि र यहाँ चाहिँ 2 अनि limit x tends to 0, यहाँ चाहिँ sine x by 2 upon हामीले एक्स बाई 2लाई यसको होल स्क्वायर लेख्न सक्छौँ साथीहरू, इन्टु 1 बाई 4 आयो। हाम्रो 4लाई मैले बाहिर झिकेँ र अब चाहिँ हामीहरूले यसलाई यो लिमिटको standard formula, first standard formula अनुसार यसलाई यहाँ एक्स बाई 2 हामीले लेख्न सक्छौँ साथीहरू। र limit x by 2 tends to 0 sine x by 2 upon x by 2 भनेको हामीहरूले यसको ठाउँमा 1 लेख्न सक्छौँ साथीहरू। र यहाँ चाहिँ 2 इन्टु यसको भनेको 1 को स्क्वायर भनेको 1 नै हुन्छ, इन्टु यहाँ भनेको 1 बाई 4 आयो। र यसलाई हामीहरूले 1 र 2 ले चाहिँ 2 1 ज 2, 2 2 ज 4 र 1 बाई 2 यसको एन्सर हो। र हजुरहरूले यो ट्रिगोनोमेट्रिक फर्मुला ख्याल गर्नुहोला र यही फर्मुलामै रिलेटेड क्वेसनहरू आउँछ र त्यसलाई यो फर्मुला प्रयोग गरेर हजुरहरूले सल्भ गर्नुहोला साथीहरू। हाम्रो नेक्स्ट क्वेसन रहेको छ 6 नम्बरमा limit x tends to 0 1 minus cos px upon 1 minus cos qx र 0 को भ्यालु हामीले यहाँ राखेर हेर्दाखेरि चाहिँ यहाँ कस 0 भनेको 0 अनि यो भनेको यहाँ चाहिँ यहाँ पनि कस 0 भनेको 0 आउँछ र 1 minus 0 upon 1 minus 0 भनेको 1 बाई 1 आउँछ र यसको एन्सर चाहिँ 1 बाई 1 भनेको 1 चाहिँ होइन। र हामीहरूले के गर्नुपर्छ भन्दाखेरि यो देख्ने बित्तिकै चाहिँ हामीहरूले यहाँ मैले हजुरहरूलाई अगाडि दुईवटा फर्मुला पढाइसकेको थिएँ, 1 माइनस यो कसवाला दुईवटा फर्मुला पढाइसकेको थिएँ र त्यो फर्मुलामा हामीहरूले चेक गर्नुपर्छ साथीहरू। र चेक गर्दाखेरि चाहिँ मैले यहाँ हजुरहरूलाई यो फर्मुला लेखिदिन्छु। त्यो फर्मुला भनेको हाम्रो के आएको थियो त भन्दाखेरि यहाँ चाहिँ 1 minus cos A equal to 2 sine square A by 2 एउटा फर्मुला थियो र अर्को भनेको 1 plus cos A equal to 2 cos square A by 2 हाम्रो यो अर्को फर्मुला थियो। र यो दुईटा फर्मुला मध्ये कुन फर्मुलामा जान्छ त त्यही अनुसार हामीहरूले यहाँ लेख्छौँ र लेख्दाखेरि चाहिँ हाम्रो यो फर्स्ट फर्मुला अनुसार यो जान्छ र त्यही भएर हामीहरूले यसलाई ब्यालेन्स गर्छौँ साथीहरू। र ब्यालेन्स गर्दाखेरि लिमिट x tends to 0 र 1 माइनस कस पिएक्स भनेपछि यहाँ चाहिँ यो यसको ठाउँमा चाहिँ यहाँ 2 छैन, यो हाफ एङ्गलको फर्मुला हो। र यहाँ चाहिँ हामीहरूले 2 अनि साइन स्क्वायर एको ठाउँमा पिएक्स आएको छ, पिएक्स बाई 2 हुन्छ साथीहरू। र मुनि चाहिँ हाम्रो कति आउँछ त भन्दाखेरि यो पनि यही फर्मुलामा गएको छ र 2 साइन स्क्वायर अनि यहाँ पनि एको ठाउँमा चाहिँ क्युएक्स आएको छ, क्युएक्स बाई 2 आउँछ। र अब हामीहरूले यसलाई फर्दर स्टेप अगाडि बढाउँदाखेरि यहाँ चाहिँ यो 2 र 2 कन्स्ट्यान्ट हो साथीहरू र हामीहरूले यो कन्स्ट्यान्टलाई काट्छौँ। यो 2 र 2 कन्स्ट्यान्ट हो साथीहरू र हामीहरूले यो कन्स्ट्यान्टलाई यहाँ काट्न पाउँछौँ साथीहरू, काट्यौँ। र अब हामीहरूले चाहिँ यसलाई यो ब्यालेन्स गर्छौँ साथीहरू। र ब्यालेन्स गर्दाखेरि कसरी ब्यालेन्स गर्छौँ भन्दाखेरि लिमिट x tends to 0 हाम्रो यहाँ छ र यसलाई ब्यालेन्स गर्दाखेरि हामीहरूले sine square px by 2 यहाँ आएको छ र मैले चाहिँ यहाँ जे एङ्गल छ त्यही पिएक्स बाई 2 यहाँ लेख्छु र यो चाहिँ यसलाई चाहिँ यो स्क्वायर भएको भएर यसलाई पनि मैले स्क्वायर गर्छु साथीहरू, स्क्वायर र इन्टु। अब चाहिँ यसलाई हामीहरूले काट्नलाई चाहिँ यहाँ के गर्नुपर्छ त भन्दाखेरि ठ्याक्कै उल्टो लेख्नुपर्छ, 2 को स्क्वायर भनेको 4 बाई अनि यहाँ हाम्रो पी स्क्वायर एक्स स्क्वायर आउँछ साथीहरू, p square x square upon अनि अब मैले मुनिकोलाई यहाँ चाहिँ साइन स्क्वायर क्युएक्स बाई 2 छ साथीहरू।
र अब मैले यसलाई यहाँ जे एङ्गल छ त्यही चाहिँ मुनि लेख्छु, क्युएक्स बाई टू लेख्छु र स्क्वायर भएको भएर यसलाई स्क्वायर गराउँछु र इन्टु। अब मैले यसलाई काट्नलाई साथीहरू, टूको स्क्वायर भनेको फोर अपन क्युको स्क्वायर भनेको क्यु स्क्वायर, एक्स स्क्वायर भनेको एक्स स्क्वायर मैले यसरी यहाँ लेखेँ। र यसलाई अब हामीहरूले अघि बढाउँदाखेरि साथीहरू, यसलाई कसरी फर्दर स्टेपमा सल्भ गर्न सक्छौँ भन्दाखेरि हामीहरूले अब यहाँ स्ट्यान्डर्ड फर्मुलामा प्रयोग गर्छौँ र हामीहरूले अब लिमिट छुट्याउँछौँ। Limit x tends to zero, यसलाई चाहिँ हामीहरूले sine px by two upon px by टूको whole square लेख्न सक्छौँ साथीहरू, स्ट्यान्डर्ड फर्मुलामा हामीले मिलाएको। र यो भनेको अपनको पनि अपन भयो र माथि जाँदाखेरि p square x square by four आयो साथीहरू। अनि अब हामीहरूले यसलाई तल्लो टर्म पनि मैले यहाँ लेख्छु साथीहरू। यहाँ चाहिँ हाम्रो तल्लो चाहिँ के आएको छ भन्दाखेरि यसलाई पनि लिमिट छुट्याइदिएँ मैले, limit x tends to zero, यहाँ चाहिँ हाम्रो sine qx by two upon qx by टूको whole square हुन्छ साथीहरू। यो भनेको यसको होल स्क्वायर र इन्टु। अब यो पनि उल्टिँदाखेरि के हुन्छ त भन्दाखेरि यो अपनको पनि अपन भएर माथि जाँदाखेरि यहाँ तल्लो टर्ममा माथि जाँदाखेरि q square x square by four आउँछ साथीहरू। र अब हामीहरूले यसलाई अझै फर्दर स्टेप अगाडि बढाउने हो भने यहाँ चाहिँ हामीहरूले साइनको स्ट्यान्डर्ड फर्मुला प्रयोग गर्छौँ र यसमा हामीहरूले यहाँ पिएक्स बाई टू यहाँ लिमिटमा चेन्ज गर्न सक्छौँ र यसको स्ट्यान्डर्ड फर्मुला अनुसार यहाँ चाहिँ वान लेख्न सक्छौँ र वान लेखेपछि वानको स्क्वायर भनेको वान आयो साथीहरू। अनि वान इन्टु यो p square x square by four, यो भनेको यति नै आउँछ। र अब चाहिँ हामीहरूले यो मुनिको टर्म भनेको यो यसमा पनि हामीहरूले साइनको स्ट्यान्डर्ड फर्मुला अनुसार यो पनि वान हुन्छ र वानको स्क्वायर भनेको वानै हुन्छ साथीहरू। अनि यो अपन चाहिँ यो टर्म लेख्नु पर्दछ यसरी यहाँ चाहिँ अपन, अनि मैले यो टर्म लेखेँ q square x square by four मैले अपनमा लेखेँ। र यसलाई मैले यसलाई सिम्प्लिफाई गर्दाखेरि सहिलो तरिकाले कसरी गर्न सकिन्छ भन्दाखेरि p square x square by four र इन्टु लेखेपछि यो चाहिँ टर्म उल्टिन्छ। जस्तै यो फोर तल छ भने यो अपनमा हेर्नु भयो भने हजुरहरूले फोर तल छ भने फोर माथि आउँछ र p square up A q square upon x square, q square into x square चाहिँ हाम्रो यो माथि छ भने यो चाहिँ तल जान्छ, क्यु स्क्वायर एक्स स्क्वायर तल गयो र यहाँ चाहिँ हाम्रो फोर र फोर कट्छ साथीहरू। अनि यो एक्स स्क्वायर र एक्स स्क्वायर पनि हामीहरूले यहाँ कटाउन सक्छौँ र यसको एन्सर भनेको p square by q square आयो र हजुरहरूले यो पनि ख्याल गर्नुहोला। हाम्रो नेक्स्ट क्वेसन रहेको छ सेभेन नम्बरमा, limit x tends to pi by four sec square x minus two upon tan x minus one। र अब हामीहरूले यसलाई यसको भ्यालु निकाल्न पर्छ साथीहरू। र अब हामीले यहाँ चाहिँ x equal to pi by four यहाँ राखेर हेऱ्यौँ भने यो भनेको यो sec square pi by four भनेको यो टू माइनस टू भनेको जिरो र यहाँ पनि यो टेन पाई बाई फोर भनेको टेन 45 भनेको वान आउँछ, वान माइनस वान भनेको जिरो, यो फर्म आउँछ साथीहरू। र अब हामीहरूले यसलाई चाहिँ limit x tends to pi by four र अब हामीहरूले यहाँ सेक स्क्वायर एक्सको भ्यालु सिधै राखे पनि हुन्छ, नभए यो टूलाई हामीहरूले टुक्र्याउन पनि सक्छौँ साथीहरू। Sec square x minus one minus one, यो टूलाई टुक्र्यायौँ, minus one minus one minus one र माइनस वान यो जोडिएर माइनस टू हुन्छ साथीहरू। बाई मुनि चाहिँ हामीले जस्ताको त्यस्तै लेख्छौँ टेन एक्स माइनस वान। र अब हामीहरूले यसलाई अघि बढाउँदाखेरि साथीहरू limit x tends to pi by four र sec square x minus one भनेको हाम्रो यो टेन स्क्वायर एक्सको फर्मुला छ, मैले हजुरहरूलाई लेखिदिन्छु साथीहरू। त्यो फर्मुला भनेको sec square x minus tan square x equal to 1, यो स्क्वायरको सेकेन्ड फर्मुला हो, हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। र अब चाहिँ मैले सेक स्क्वायर एक्स यो प्लस वानलाई यता ल्याउँदाखेरि माइनस वान इक्वल टु यो माइनस टेन स्क्वायर एक्स उता जाँदाखेरि प्लस टेन स्क्वायर एक्स हुन्छ। र यसको यो सेक स्क्वायर एक्स माइनस वानको ठाउँमा चाहिँ मैले कति पुट गर्न सक्छु भन्दाखेरि यहाँ टेन स्क्वायर एक्स, मैले सेक स्क्वायर एक्स माइनस वानको ठाउँमा टेन स्क्वायर एक्स पुट गर्न सक्छु। अनि यो माइनसको माइनस पछाडिको वानको वान अपन मुनि भनेको टेन एक्स माइनस वान आयो साथीहरू। र अब चाहिँ हामीहरूले यसलाई फर्दर स्टेप अगाडि बढाउँदाखेरि कसरी गर्न सक्छौँ त भन्दाखेरि limit x tends to pi by 4 र यो भनेको टेन स्क्वायर एक्स माइनस वानलाई चाहिँ वानको स्क्वायर लेख्न सक्छौँ साथीहरू। यसलाई हामीहरूले यसरी वानको स्क्वायर, मैले यसरी यसलाई वानको स्क्वायर लेखिदिएँ भने a square minus b square जस्तो भयो साथीहरू। र यसको पनि फर्मुला छ। यसको फर्मुला भनेको a plus b into a minus b हो र एको ठाउँमा चाहिँ टेन एक्स आएको छ, टेन एक्स प्लस वान यो ए प्लस बी भयो अनि ए माइनस बी भनेको टेन एक्स माइनस वान यो ए माइनस बी भयो। र अपन हाम्रो मुनिको टर्म भनेको कति छ त भन्दाखेरि टेन एक्स माइनस वान यो मुनिको टर्म छ र यो टर्म र यो टर्म कट्यो साथीहरू। र अब हामीहरूले यहाँ एक्सको ठाउँमा चाहिँ pi by 4 value put गर्ने अनि कति आउँछ त भन्दाखेरि टेन, र मैले यहाँ पुट गरेँ साथीहरू, यहाँ चाहिँ tan pi by 4 plus 1 र यो टेन पाई बाई फोर भनेको टेन 45 हो र टेन 45 भनेको वान अनि प्लस वान भनेको यो टू आयो साथीहरू। यसको एन्सर हजुरहरूले ख्याल गर्नुहोला र यहाँ बेसिक ट्रिगोनोमेट्रीको फर्मुलाहरू प्रयोग गरेर नै हामीहरूले धेरै लिमिटका क्वेसनहरू सल्भ गर्नुपर्दछ। हाम्रो लिमिटको नेक्स्ट क्वेसन रहेको छ 8 नम्बरमा limit x tends to 0 tan x minus sine x upon x cube र अब हामीहरूले यसलाई सल्भ गर्छौँ साथीहरू। हाम्रो यसको नेक्स्ट क्वेसन रहेको छ 8 नम्बरमा limit x tends to 0 tan x minus sine x upon x cube र अब चाहिँ हामीहरूले यहाँ एक्स इक्वल टु 0 हालेर 0 पुट गर्ने हो भने साथीहरू यहाँ चाहिँ टेन जिरो भनेको 0 माइनस साइन जिरो भनेको 0, 0 बाई यहाँ मुनि पनि 0 हुन्छ साथीहरू, 0 यो 0 बाई 0 फर्ममा गयो। र अब हामीहरूले यसलाई कसरी गर्न सक्छौँ त भन्दाखेरि यहाँ चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्मुला साइन र टेनमा रहेको छ र अब हामीहरूले यसमा चाहिँ टेनलाई खोल्छौँ साथीहरू, एक्स टेन्स टु 0। अब हामीहरूले यहाँ चाहिँ टेनलाई खोल्छौँ र टेनलाई खोल्दाखेरि टेनको फर्मुला भनेको हाम्रो sine x upon cos x हो साथीहरू, हजुरहरूलाई थाहा होला, माइनस साइन एक्स अपन यो एक्स क्युबको एक्स क्युब मैले जस्ताको त्यस्तै लेखेँ। र अब मैले माथि चाहिँ यहाँ एलसिएम लिन्छु साथीहरू। एलसिएम लिँदाखेरि लिमिट एक्स टेन्स टु 0 मैले माथि कस एक्स एलसिएम लिएँ भने यहाँ चाहिँ साइन एक्स माइनस अनि यो कस एक्स यहाँ मल्टिप्लिकेसन गर्छ साथीहरू, sine x into cos x हुन्छ र मुनि चाहिँ यो कस एक्स चाहिँ यो माथिको यो अपनको पनि अपन भएपछि यो कस एक्स मुनि झर्छ साथीहरू। यहाँ चाहिँ हाम्रो एक्स क्युब कस एक्स हुन्छ, यो तल झऱ्यो। र अब हामीहरूले यसलाई सल्भ गर्दाखेरि साथीहरू यहाँ चाहिँ यहाँ यो साइन एक्स हामीले कमन लिन्छौँ साथीहरू। कमन लिएपछि लिमिट एक्स टेन्स टु 0 र माथि चाहिँ हामीहरूले साइन एक्स कमन लिन्छौँ। साइन एक्स कमन लिएपछि हाम्रो यहाँ चाहिँ 1 माइनस कस एक्स यो फर्मुलामा गयो साथीहरू, अपन यहाँ चाहिँ एक्स क्युब कस एक्स आउँछ। अब हामीहरूले यसलाई फर्दर स्टेप अगाडि बढाउँदाखेरि कसरी गर्न सक्छौँ त भन्दाखेरि यहाँ चाहिँ लिमिट एक्स टेन्स टु 0 यहाँ भनेको हाम्रो यसलाई चाहिँ हामीहरूले फर्मुलामा खोल्नु पर्दछ। यहाँ चाहिँ 1 माइनस कस एक्स आएको छ र मैले हजुरहरूलाई सिकाइसकेको छु साथीहरू, 1 माइनस कस एक्स भनेको हाम्रो 2 sine square x by 2 यो हाफ एङ्गलको फर्मुला हो र यो लेख्न सकिन्छ साथीहरू। हामीले यसको ठाउँमा यो फर्मुला पनि हजुरहरूले याद गर्नुहोला। र यो मैले लेख्दाखेरि यसको ठाउँमा चाहिँ यो फर्मुला पुट गर्छु र पुट गर्दाखेरि साथीहरू, यहाँ चाहिँ साइन एक्स इन्टु, अब यसको ठाउँमा चाहिँ मैले 2 sine square x by 2 मैले पुट गरेँ साथीहरू। मुनि चाहिँ यो जस्ताको तस्तै लेख्छु मैले, यक्स क्युब कस एक्स मैले जस्ताको त्यस्तै लेखेँ र यहाँ चाहिँ मैले टू कन्स्ट्यान्ट हो र टूलाई मैले बाहिर निकाल्छु साथीहरू। बाहिर निकाल्दाखेरि यहाँ टू आयो र अब चाहिँ हामीहरूले यसलाई चाहिँ ब्यालेन्स गर्छौँ साथीहरू। यसलाई ब्यालेन्स गर्दाखेरि हामीहरूले यो साइनलाई पनि ब्यालेन्स गर्नुपर्छ र यसलाई ब्यालेन्स गर्दाखेरि चाहिँ मैले ब्यालेन्स गरेँ साथीहरू, limit x tends to 0। अब मैले यसलाई ब्यालेन्स गर्छु। यो सुरुको साइन एक्सलाई साइन एक्स अपन यक्स गर्न पाइन्छ साथीहरू, किन भन्दा यहाँ यक्स क्युब छ। र फेरि पनि मैले अर्को टर्मलाई पनि ब्यालेन्स गर्छु। यहाँ लिमिट टुक्र्याउनु पाइन्छ, limit x tends to 0 र मैले चाहिँ यहाँ sine square x by 2 छ र यसलाई चाहिँ यहाँ एङ्गल भनेको एक्स बाई टू छ र यही नै मैले मुनि लेख्छु एक्स बाई टू, अनि स्क्वायरमा भएर यसलाई पनि मैले स्क्वायर गर्छु र यहाँ चाहिँ यक्स स्क्वायर आएको छ र यक्स स्क्वायर आएपछि यक्स स्क्वायर अपन फोर आउँछ र त्यो फोरलाई काट्नलाई मैले यहाँ इन्टु फोर गर्छु अनि त्यो ब्यालेन्स हुन्छ र यहाँको यक्स र यो यक्स स्क्वायर मल्टिप्लिकेसन भएर यक्स क्युब हुन्छ साथीहरू। यो हजुरहरूले ख्याल गर्नुहोला। र अब चाहिँ मैले फेरि यसलाई यो अब मैले रहेको टर्म भनेको यहाँ limit x tends to 0 र यहाँ चाहिँ वान बाई कस एक्स रहेको छ साथीहरू। अब हामीले यसलाई फर्दर स्टेप अघि बढाउँदाखेरि यहाँ चाहिँ हाम्रो टू कन्स्ट्यान्ट हो साथीहरू र यो चाहिँ यो लिमिटको स्ट्यान्डर्ड फर्मुला अनुसार वान आयो साथीहरू, टू इन्टु वान इन्टु यो भनेको पनि हामीहरूले यसलाई होल स्क्वायर गरायौँ भने यो लिमिटको स्ट्यान्डर्ड फर्मुला अनुसार यो ब्यालेन्स हुन्छ र वानको स्क्वायर भनेको वानै हुन्छ साथीहरू, इन्टु यो यहाँ वान बाई फोर पनि रहेको छ र इन्टु अब चाहिँ हामीहरूले यहाँ यो यक्सको ठाउँमा जिरो पुट गर्ने हो भने साथीहरू कस जिरो आउँछ, कस जिरो भनेको वान हो र वान बाई वान भनेको वान आउँछ साथीहरू। र यो भनेको हामीहरूले यसलाई टू वान जा टू, टू टू जा फोर यसलाई काट्न सक्छौँ र यसको एन्सर भनेको वान बाई टू आयो साथीहरू। यसको एन्सर हो र हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। साथीहरू, आज चाहिँ मैले लिमिटको पार्ट टू पढाएको छु र यो एचएससिबीको पास्ट इक्जामहरूमा पनि यसका क्वेसनहरू सोधिसकेको छ र एनइबीले पनि अब यो सर्ट क्वेसनमा यी क्वेसनहरू चाहिँ सोध्न सक्ने सम्भावना अत्यन्त छ साथीहरू। र मैले अब मेरो नेक्स्ट भिडियोमा मैले लिमिटको लङ क्वेसनहरू पढाउने छु र नेक्स्ट भिडियो पनि मैले छिट्टै नै ल्याउने छु। र मैले पढाएको यो भिडियोलाई हजुरहरूले राम्रो मान्नुभएको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर तथा सेयर गरी नेपालभर रहनुभएका एनइबीको इक्जाम प्रिपरेसन गर्ने विद्यार्थीहरूमा पुर्याइदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरी यस्तै नयाँ नयाँ भिडियोहरू बनाउने मोटिभेसन तथा हौसला प्रदान गर्नुहोला भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।